हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
धेरै फिल्महरू सँगै जुटिरहेको हुन्छ होइन, यो मात्र पहिलो चलचित्र होइन सँगै जुटेको, अगाडि पनि धेरै चलचित्रहरू
2 वर्षको सँगै यो पहिलो होला।
2 वर्ष अब त्यो कोइन्सिडेन्ट भन्नु पऱ्यो त्यसलाई होइन। अब उसको नाम पनि वर्षा हुनु, मेरो नाम पनि वर्षा हुनु, कोइन्सिडेन्ट भयो। हामीले जानी जानी हाम्रो दुइटैको नाम वर्षा राखौँ भनेर राखेको होइन, त्यो कोइन्सिडेन्टले हाम्रो नाम पऱ्यो। अब विपिन र विपिन भएको भए विपिन र विपिन पनि हुन्थ्यो होला, पलको नाम विपिन भएको भए होइन। सो अब त्यो कुरालाई चाहिँ त्यसमै राखौँ। अनि सँगै जोड्ने कुराहरू चाहिँ अब सँगै भिडन्त हुने चिजहरू जुन आइरहेको छ होइन, त्यो चाहिँ अब उसले जसरी भन्यो नि क्लियर गर्यो, भिडन्त होइन, अब सँगै पहिला पहिला पनि आइरहेको छ चलचित्रहरू, एकदमै सँगै जोडिरहेको हुन्छ। त्यो दुइटै चलचित्रले कति पहिला पहिला व्यापार राम्रो पनि गरेको थियो दुइटा चलचित्रले। अब यसले यो दुइटै चलचित्र, यो वीर विक्रम 2 र जात्रै जात्राले पनि राम्रो गरेको छ, दर्शकहरूले रुचाइदिनु भएको छ। त्यसलाई चाहिँ अब मैले त्यसरी भन्न मिल्दैन हामी दुईजनाको भिडन्त हो भनेर। यो चाहिँ चोइसेस, दर्शकहरूलाई पनि चोइसेस भयो, अब कुन फिल्म हेर्ने, लभ स्टोरी हेर्ने कि यो रमाइलो फिल्म, यस्तो कमेडी फिल्म हेर्ने कि भन्ने दर्शकहरूलाई पनि चोइसेस भयो। अब एक हप्ता दर्शकले वीर विक्रम 2 हेर्नुहुन्छ, अर्को हप्ता दर्शकले जात्रै जात्रा हेर्नुहुन्छ। राम्रो चिज हो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले भिडन्त होइन मिलन भन्नुभएको थियो, तपाईँलाई पनि त्यही लाग्छ?
हजुर हजुर, मलाई
त्यसरी तपाईँहरू बिचमा दुश्मनी छैन भन्ने चाहिँ त्यहीँबाट क्लियर भयो होइन, त्यो स्ट्याटसबाट।
त्यहाँबाट मात्र होइन, मैले वीर विक्रम 2 पनि हेर्न गएँ, वीर विक्रम 2 पनि हेर्न गएँ म होइन, उहीसँग बसेर हेरेको हो मैले चाहिँ।
होइन, अँगालै बाँधिरहेको।
हलमा हेर्नुको मजा छुट्टै छ। अनि 3 महिनामा हलमा आइहाल्छ, के अरे युट्युबमा आइहाल्छ भन्ने स्थिति रह्यो। अब हामीले त्यही भएर अनि हामीले जो डिजिटल राइट्स दिएका थियौँ बया सरलाई, उहाँसँग पहिल्यै कुरै गरेर कम्तीमा हामी मुभी भनेको यो एउटा खालको सम्पत्ति हो, बौद्धिक सम्पत्ति, यसलाई सकेसम्म यसको जति रेभेन्यूका स्रोतहरू हुन्छ त्यो सबै स्रोतहरूमा युज गरौँ भन्ने आधारले हामीले अहिले तत्काल नहाल्ने निर्णय गरेको हो।
के 5 वर्ष हो त?
अब हजुर, कम्तीमा 5 वर्ष अब नहाल्न पनि सकिन्छ, तर अब उहाँहरूले डिजिटल राइट्स लिनुभएको आधारमा त्यो एउटा रेभेन्यूको एउटा आधार हो, तर त्यो अन्तिम मात्रै बनाउनुपर्छ है, सुरुमै हालेर हामीले त्यस्तो गर्न मिल्दैन। अरू आधारहरू इन्टरनेसनल बेच्ने ठाउँ खोज्नुपर्छ, अरू नेपाली डायस्पोराको ठाउँ खोज्नुपर्छ, अर्को कुनै एप्सहरू होला केही खोज्नुपर्छ जुन अलिक मोर दर्शकहरूसम्म पुगियोस् र अलिकति भने पनि रेभेन्यू जेनेरेट होस् भन्ने आधार हो। र मुख्य कुरा चाहिँ त्यही हो, बाहिर बस्ने कतिपय दर्शकहरूले भन्नुहुन्छ यो त हेर्ने हामी हलमा चलाउन पनि सक्दैनौँ, युट्युबमा नि आएन, हेर्न पाइँदैन भन्ने स्थिति छ। तर फिल्म भनेको हलमै हेर्ने चिज हो, सकेसम्म हलमै आइदिनु भन्न अनुरोध गर्छौँ। अब त्यो चाहिँ दर्शकहरूको मनोविज्ञानमा
नेपालको दर्शक त हलमा आउने भयो, अब विदेश बस्नेहरूलाई त असुविधा भयो नि त त्यसो भए।
विदेश बस्नेहरूलाई पनि हामीहरूले जस्तो सेम डे रिलिज भएको थियो अस्ट्रेलियामा पनिदेखि लिएर धेरै देशमा, यो हामीले बनाउने हो कि जस्तो के हुन्छ भने कतार, दुबई, मलेसियामा पनि देखाइ हुन्छ, जहाँ जहाँ थोरै थोरै नेपाली बस्नु भएको छ त्यहाँ हामी पैसा मात्रै हेर्दैनौँ नि, 10,000मा लैजानु न बरु, तर हलमा हेर्नु कम्तीमा त्यो तपाईँहरू हेर्न चाहने चाहने मिल्यो भने त हामीहरू कहाँ अहिले व्यवस्था छ नि, तपाईँलाई हामी हार्ड डिस्क पठाउन सक्छौँ, इन्क्रिप्टेड पेन ड्राइभ पठाउन सक्छौँ, कम्तीमा जे को लागि बनेको हो त्यहीँ हेरिदिनु भयो भने त्यसको मजा हुन्छ भन्ने हाम्रो अनुरोध हो। त्यही भएर दर्शकहरूलाई त्यो मनोविज्ञानमा नरहिदिनुहोस् कि यो युट्युबमा आइहाल्छ अनि हेरौँला भन्नुभन्दा पनि त्यसको मजा चाहिँ हलमै लिइदिनु भन्नको लागि त्यो भन्नु पऱ्यो त्यस्तो।
जस्तो युट्युबमा त 5 वर्ष नआउने कुरा भयो होइन, जस्तो एपहरूको कुरा छ नि अहिले, त्यसमा चाहिँ के छ कन्सेप्ट?
तत्काल त्यसको पनि निर्णय गरेको छैन। पहिला त हामी पहिला हलमै सकौँ, हलमा सकिसकेपछि इन्टरनेसनल जो जो जति देशहरूमा बेचेको छौँ त्यहाँ होस्, त्यहाँपछि मात्रै हामीहरूले अब त्यो बारे सोच्ने हो। त्यसरी यही एप्समा अहिले यही आउने भनेर हामीले एग्रिमेन्ट गरिसकेको स्थिति छ।
आफ्नो हिसाबको जात्रा याद आउँछ। जस्तो काठमाडौँ बस्ने नेवार समुदायको मान्छेहरूले अबिर छरेको, त्यो लाखेहरू झ्याम झ्याम झ्याम्टा बजाउँदै नाचेको, भिडभाड, इन्द्र जात्रा, बिस्किट जात्रा, के के जात्रा देखिन्छ होइन। अर्को कुनै समुदायको मान्छेले अर्को देख्ला, तर साँच्चीकै जीवनसँग जात्रा जोड्ने हो भने चाहिँ अस्तव्यस्त जिन्दगी भन्छ नि। ए त्यसको त बुढाबुढीको झगडा परेछ रातभरि जात्रै भयो है त्यसको जिन्दगी त भने जस्तो जात्रा पनि हुन्छ। एउटा जात्रा रमाइलो जात्रा जो चाहिँ फेस्टिभल उत्सव जस्तो हुन्छ होइन। हामीले यही फेस्टिभल र जीवनलाई जोडेको जात्रा हो। जीवनमा सधैँ सबैको सुखको दिन आउँदैन, दुःख आउँछ, तर त्यो दुःखसँग चाहिँ कसरी चाहिँ लड्ने र त्यो दुःखलाई पनि त्यसलाई दुःखमा पनि रमाउन सिक्यो भने चाहिँ त्यो दुःख पनि सुख बन्छ। दुःखसँग कसरी सङ्घर्ष गर्ने भन्ने विषयमै हामीले जात्रा बनाएको हो। र हामीले फिल्म पनि त्यस्तै नै छ, किनभने सबै हाम्रो क्यारेक्टरहरूलाई दुःख आइदिन्छ, उनीहरूले दुःखबाट निक्लिन खोज्न सङ्घर्ष।
उनीहरूको दुःख हेरेर सम्पूर्ण।